युरोकप 2024 को खेलमा डिबक्स बाहिरबाट अर्दा गुलरले गोल छिराएपछि टर्कीले जर्जिया विरुद्ध 2-1ले अग्रता बनाएको थियो र अन्तिममा थप एक गोल गर्दै 3-1 को नतिजा निकाल्दै नवप्रवेशी जर्जियालाई टर्कीले निराश बनायो। 25औं मिनेटमा मर्ट मुल्डुरले गोल गर्दै टर्कीलाई अग्रता दिलाएका थिए, जबकि टर्कीको खुसी धेरै बेर टिक्न पाएन। 32औं मिनेटमा कोलोरास्कीको पासमा मिकाउलातले गोल गरेपछि खेल बराबरीमा आयो। यसरी पहिलो हाफ 1-1 को बराबरीमा सकियो। 65औं मिनेटमा आयनको पासमा गुलरले बल अघि बढाउँदै डिबक्स बाहिरबाट गरेको प्रहार जर्जियाका गोलरक्षकले बचाउन सकेनन्। 25 यार्ड परबाट क्रसबार च्यापेर गुलरको प्रहार गोल भएपछि टर्कीले 2-1ले अग्रता बनायो। निर्धारित 90 मिनेट पछिको अतिरिक्त समयको सातौं मिनेटमा अकुतोले गोल गरेपछि टर्कीले 3-1ले जित निकाल्दै युरो 2024 को सुखद सुरुवात गर्यो। त्यसपछि 19 वर्षीय Guler man of the match चुनिए। गुलर आफूलाई टर्किस मेस्सी भन्न रुचाउँछन्। उनी यही उपनामले परिचित पनि छन्। गोलसँगै गुलर युरोकपको डेब्यू खेलमै गोल गर्ने तेस्रो कान्छा खेलाडी पनि बन्न सफल भए। यसअघि हङ्गेरीका हेरेन्स बेन सन् 1964मा युरोकपमा डेब्यू गर्दै स्पेन विरुद्ध गोल गरेका थिए। 2004मा ग्रिस विरुद्ध डेब्यू गर्दै पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले गोल गरेका थिए। रोनाल्डोले त्यति बेला 20 यार्ड परबाट गोल गरेका थिए। गुलर जुलाईमा मात्रै टर्किस क्लब फेनरवाचीबाट स्पेनिस क्लब रियल म्याड्रिडमा गएका थिए। रियलमा रहँदा फिटनेसको कारण उनले निकै सङ्घर्ष गर्नु परेको थियो। सिजन सकिँदा उनले रियलको तर्फबाट 5 गोल पनि गरे। रियलबाटै यसै सिजन च्याम्पियन्स लिग जितेपछि च्याम्पियन्स लिग जित्ने पहिलो टर्किस खेलाडी पनि उनी बने। तिनै गुलरले युरोकपको डेब्यू खेलमा गरेको गोललाई वेल्सका पूर्व कप्तान एली विलियम्सले अविश्वसनीय गोल भनेका छन्। प्रमुख प्रतियोगितामा यस्तो गोल कमै देख्न पाइन्छ, तर युवा खेलाडीले त्यो गोल पुरा गरे। विलियम्सले भने, उनले आफ्नो क्षमता देखाए। हामी उनीबाट अझै अविश्वसनीय खेलहरू देख्न सक्नेछौँ। इङ्ल्यान्डका पूर्व डिफेन्डर स्टेफन वार्नकले पनि गुलरको निकै प्रशंसा गरेका छन्। खेल सुरु हुनुभन्दा पहिला नै हामीले गुलरलाई मैदानमा देखिरहेका थियौँ। जब प्रतिस्पर्धामा उत्रिए उनको अद्भुत क्षमता मात्रै देखिएन, सुन्दर गोल पनि देखियो। गुलरले केसम्म गर्न सक्छन् भन्ने प्रश्नको जवाफ गोलले दिइरहेको छ, स्टेफेनले भने। भेटरान खेलाडी Robert Lewandowski, Luka Modric, Cristiano Ronaldo र पेपेको सम्भवतः यो अन्तिम युरोकप हुन सक्छ। उनीहरूलाई विदाई गर्दा युरोकपको भविष्य उदयमान खेलाडीको हातमा छ भन्ने सन्देश गुलरको गोलमा रहेको फुटबलका जानकारहरू टिप्पणी गर्छन्। युवाको लागि विशेष। गुलर मात्र होइन, यो पटकको युरोकप युवा खेलाडीहरूको लागि पनि विशेष बनेको छ। मंगलबार राति भएको तेस्रो खेलमा पोर्चुगलका युवा खेलाडी फ्रान्सिस्कोले मैदान छिरेको 111 सेकेन्डमै गोल गर्दै पोर्चुगललाई महत्त्वपूर्ण जित दिलाएका थिए। चेक रिपब्लिकसँग बराबरी खेल्दै एक अङ्क बाँड्ने अवस्थामा पुगेको पोर्चुगलका कोन्सेस्काओले अतिरिक्त समयमा गोल गर्दै रेक्यु गरेका थिए। स्पेनका लामिले यामल, जर्मनीका जमाल मुसियाला, जर्मनीकै फ्लोरियन बुइटर्स, इङ्ल्यान्डका जुङ बेलिहम युरोकपमा चम्किएका खेलाडीहरू हुन्। बार्सिलोनाका 16 वर्षीय युवा खेलाडी यामलको उत्कृष्ट प्रदर्शनीमा स्पेनले क्रोएसियालाई 3-0ले हराएको थियो। उक्त खेलमा यामलले उत्कृष्ट प्रदर्शन गर्नुको साथै असिस्ट समेत प्रदान गरेका थिए। उनले सबैभन्दा कान्छो उमेरमा युरोकप खेल्ने र असिस्ट गर्ने खेलाडीको कीर्तिमान समेत बनाएका छन्। जर्मनीका 21 वर्षीय मुसियालाले पहिलो खेलमा स्कटल्यान्डसँग उत्कृष्ट प्रदर्शन गर्दै गोल गरेका थिए। बायर्न म्युनिकबाट व्यावसायिक फुटबल खेल्ने मुसियालाले उमेर समूहका खेलहरू इङ्ल्यान्डबाट पनि खेलेका थिए। राष्ट्रिय टिमका लागि भने उनले जर्मनी रोजे। जर्मनीकै 21 वर्षीय युवा खेलाडी फ्लोरियनले स्कटल्यान्ड विरुद्ध गोल गरे। उनी बायर्न लेभरकुसनका फरवार्ड हुन्। उनी युरोकपमा गोल गर्ने जर्मनीका सबैभन्दा कान्छा खेलाडी समेत हुन्। इङ्ल्यान्डका अट्याकिङ मिडफिल्डर बेलिंगहमले पनि यही युरोकपमा गोल गरेका छन्। रियल म्याड्रिडबाट व्यावसायिक फुटबल खेलिरहेका 20 वर्षीय बेलिंगहमकै गोलको मद्दतमा इङ्ल्यान्डले सर्बिया विरुद्ध 1-0 को जित निकालेको थियो।